33% भनेको छैन, त्यस कारणले गर्दा 5% महिला पनि चाहिन्छ। हाम्रो मन त अझै पनि तयार भएको रहेछ, कानुनले गर्दा मात्र हो रहेछ। मन र कानुनलाई सँगसँगै लिएर जानुपर्ने अवस्था आयो। त्यसो गर्दै गर्दा छलफल गर्नु। अघि गुरुजीले ठिक कुरा उठाउनु भएको छ। यो निर्वाचन प्रणाली गइरहेको भने यसले स्थिर सरकार दिँदैन। अनि स्थिर सरकार बनाउनको लागि हामी के गर्छौँ? हामी गठबन्धन गर्छौँ। यो गठबन्धन भन्ने राजनीतिले प्रजातन्त्र खान्छ। हेर्नुहोस्, यसले प्रजातन्त्र खान्छ। यो कसैलाई दोष दिनु, यसमा पनि कसैलाई दोष दिनु बेकार। किन खान्छ भने गठबन्धनको जुन भार छ त्यो भारले निर्वाचनलाई यसरी थिच्दै लिएर जान्छ। त्यो निर्वाचन थिच्दै लिएर गइसक्यो, त्यो निर्वाचनको जुन सबभन्दा सबल सुन्दर पक्ष हो त्यो मर्छ, त्यसरी चल्दैन, टिक्दैन। अहिले हेर्नुहोस् त कस्तो अवस्था बनेको छ। लुम्बिनी, मैले सुनेको है, लुम्बिनी प्रदेशमा माओवादी पार्टीले हामीलाई तपाईँहरूलाई मुख्यमन्त्रीमा सहयोग गरिराख्ने हो भने हामीलाई बढी मन्त्रालय चाहिन्छ भनेर अब आजभोलि त्यहाँको मुख्यमन्त्रीले मन्त्रालय फुटाउने, अनि मन्त्रालय फुटाउँदाखेरि पनि नहुने भएकोले गर्दा समिति पनि थप्ने, किनभनेदेखि भाग पुऱ्याउनु पर्ने। जनतालाई गएर भेट्नुभयो भने जनता के भन्छ, तिम्रो प्रदेशले जे भनेर तिमीले मलाई प्रदेश बनायो, तिम्रो प्रदेशले भनेको जस्तो काम गरिरहेको छैन, जनता त्यो भनिरहेको छ। हामीले गर्नुपर्ने के छ? हामीले हाम्रो प्रदेशलाई काम गर्न सक्ने बनाउनु पर्नेछ। म प्रदेश अहिले प्रदेश चाहिँदैन, यो त्यतातिर जानु त्यो गलत। हामीले बनाएको, हामीले यसलाई काम गर्न सक्ने बनाउन सकेनौँ, काम गर्न सक्ने बनाउनु पर्नेछ। त्यसो गर्ने के हो? गर्ने के हो? गर्ने अहिले अब निर्वाचन प्रणाली बदलौँ। निर्वाचन प्रणाली बदल्ने बहस कसले सुरु गर्नुपर्नेछ? काङ्ग्रेसले सुरु गर्नुपर्नेछ। 165 निर्वाचन क्षेत्र छ। अस्तिको केन्द्रीय समितिको बैठकमा प्रतिनिधिले एउटा प्रस्ताव ल्याउनु भएको छ, बरु 165लाई बढाएर 205 बनाउनु भए 205 बनाउँ, 210 बनाउनु भए 210 बनाउँ, तर माथिल्लो सदनमा, तल्लो सदनमा, लोवर हाउसमा प्रत्यक्ष निर्वाचन प्रणाली मात्र राखौँ। त्यो प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै महिलाको सहभागिता, दलितको सहभागिता, सबै जाति समुदायको सहभागिता अनिवार्य हुने बनाउँ, जुन बनाउन सकिन्छ। त्यसको लागि समानुपातिक प्रणाली चाहिँदैन। समानुपातिक प्रणाली नगरिकन पनि बनाउन सकिन्छ। यसलाई प्रदेशमा पनि त्यही गरौँ, अहिलेको भन्दा पनि समावेशी बनाउँ। 25 जनाको मन्त्रीमण्डल छ भनेदेखि पनि यतिजना महिला हुनैपर्छ भनेर कानुनमा लेखौँ। संसद मन्त्रीपरिषदमा महिला लैजाउँ, मधेसी लैजाउँ, दलित लैजाउँ, अनिवार्य लैजाउँ। प्रदेशमा 4 जना 5 जनाको भन्दा बढी सरकार बनाउन नपाइने संविधानले लेखौँ, जहाँ संशोधन कानुनमा लेखौँ, जहाँ संशोधन गर्नुपर्ने हो त्यहाँ संशोधन गरौँ। यी सबै कुरालाई मिलाएर नेपाली कङ्ग्रेसले अहिले पनि ठिक ढङ्गले चलाउँदा आम नागरिकलाई, किनभने अब यहाँ मान्छे के को नाममा आउने भयो, कोही धर्मको झन्डा बोकेर आउने भयो, हेर्नुहोस् के भनेर आउने भयो भनेदेखि भने हाम्रो धर्म सकिन लाग्यो, यो व्यवस्था रहेको धर्म नासिन्छ भनेर आउने भयो। काङ्ग्रेस अगाडि सरेर भन्नुपर्छ, कुनै सनातनीले यो देशमा हाम्रो धर्म कसैले सक्दिन लाग्यो भनेर रुवावासी गर्नु पर्दैन। यो माटोको धर्म हो, हाम्रो धर्म हो, हामी सबै योसँग बाँधिएका छौँ, हाम्रो राज्य योसँग बाँधिएको छ, समाज योसँग बाँधिएको छ, इतिहास योसँग बाँधिएको छ, हाम्रो अस्तित्व योसँग जोडिएको छ, कहीँ जाँदैन। यहाँको अल्पसङ्ख्यकहरूलाई भनौँ,